नमस्कार, म प्रबेश दाहाल। विभिन्न मिडियाहरूमा हाम्रा विचारहरू आइरहेका छन् र सबै यो नेपाली जनताका विचार हुन्, यो नेपाली जेनजी पुस्ताको विचार हो, यो नेपाली समाजको विचार हो। त्यसो हुँदा यो विचारहरू तपाईहरुले जति सक्दो सम्प्रेषण गर्ने, जति सक्दो सेयर गर्ने, जति सक्दो फलो गर्ने, कहाँ कहाँ जोड्ने, के के गर्ने, सबैतिर पुर्याउने, जति सक्दो ठुल्ठुलो ठाउँमा पुर्याउने। र अहिले हामीले यो मिडिया ट्रायल गरेको होइन, हामी सडकमै थियौँ र अझै पनि सडकमै छौँ। हामी हत्तपत्त गाउँ फर्कँदैनौँ, सबै मान्छे गाउँ फर्किरहेका छन्, तपाईँहरू कोही पनि गाउँ नफर्किनुहोस्। यतिखेरको स्थिति भनेको यो देशको सुधार्ने बेला हो र यो देश नसुधारे हामी पनि सकिन्छौँ। त्यसो हुँदा सबैजना जोडिने ठाउँमा जोडिनु, सेयर गर्ने ठाउँमा सेयर गर्नु, रिपोस्ट गर्ने ठाउँमा रिपोस्ट गर्नु, जोडिनु पर्यो। मेरो आह्वान छ, हाम्रो आह्वान छ, हामी भनेर अगाडि बढेका छौँ। I can do होइन, we can do भनेर अगाडि बढेका छौँ। त्यसो हुँदा एउटालाई मात्र दोष दिएर हुँदैन, अब हामी नै दोषी हुन खोज्दैछौँ। त्यसो हुँदा कसैले कसैलाई दोष दिने, कसैले कसैलाई केही गर्ने, च्यालेन्ज गर्ने कुरा नगरिकन सबैजना एक अर्कामा मिलेर कसरी मिल्न सकिन्छ, के के कुरामा मिल्न सकिन्छ, के के कुरामा एडजस्ट गर्न सकिन्छ, ती कुरामा गरौँ र वार्ता बढाएर अगाडि बढाएर संवाद वातावरण गरौँ र अहिलेको तत्कालीन सरकारसँग संवाद गर्ने वातावरण सिर्जना गरौँ। यो भन्दै विभिन्न मिडियाहरूमा समाचारहरू आइरहेका छन्, ती समाचारहरू तपाईहरुले सेयर गर्ने, त्यो पत्रकार सम्मेलन गर्नुको वास्तविक रिजन के रहेछ त भन्ने कुरा तपाईहरुले सेयर गर्नका निम्ति म अनुरोध गर्न चाहन्छु। म प्रबेश दाहाल, तपाईहरुकै भाइ छोरो, भतिजो, नाति, भाइ जे भने पनि तपाईहरुकै भाइ छोरो लगायतका हाम्रा साथीहरू, नेपाली जनता सबैजना अब एकजुट हुन जरुरी छ। हस्त, धन्यवाद।